आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आत्मिक मार्गहरू पाँचौं भाग। जयमसी। आज मंगलबार जुन 30 तारिक असार 16 गते। आजको बाइबलीय खण्ड उपदेशकको पुस्तक 9 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पूरा शक्तिले गर। अभियन्ता मार्ग। जब तपाईं यस आत्मिक मार्गमा हुनुहुन्छ, तपाईंसँग उच्च स्तरको ऊर्जा हुन्छ। यो तपाईंको धर्मशास्त्रका मनपर्ने खण्डहरूमध्ये एक हुन सक्छ। हाम्रो हातमा जे काम छ त्यो आफ्नो पूरा शक्तिले गर। तर अभियन्ता मार्गद्वारा परमेश्वरसँग सम्बन्ध राख्ने सबैभन्दा ठुला जोखिमहरूमध्ये एउटा यो हो कि तपाईंको प्रेरणाको ठुलो भाग आफ्ना आकांक्षा पूरा गर्ने काम र आत्मसन्तुष्टि बन्न सक्छ। त्यसैकारण त पावलले यस्तो लेखे, यसरी नै तिमीहरू पनि पवित्र आत्माका वरदानहरूका निम्ति उत्सुक भएका हुनाले मण्डलीका निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर। यो कुरा तपाईले पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 12 पदमा हेर्न सक्नुहुन्छ। यदि तपाईं एक अभियन्ता हुनुहुन्छ भने तपाईलाई द्रूत गतिको समस्याले भरिएको जटिल कठिन जीवन शैली मनपर्छ। दिनको अन्त्यमा तपाईं यसो भन्न सक्षम बन्न चाहनुहुन्छ, म वास्तवमै कठोर दौडेँ, मैले सक्दो प्रयास र जोश लगाएँ, अनि हे परमेश्वर, यो सबै तपाईंकै लागि हो। अभियन्ताको एउटा बाइबलीय उदाहरण नहेम्याह हुन्। जब उनले सुने कि उनको प्रिय सहर यरुशलेमको पर्खाल भत्किएको छ, उनले विलाप गरे, प्रार्थना गरे, राजालाई पुनर्निर्माण गर्न स्रोतसाधनको लागि बिन्ती गरे। अनि त्यसपछि उनले आफ्नो बाहुला सुर्के र कम्मर कसेर काममा लागे। यदि तपाईं एक अभियन्ता हुनुहुन्छ भने तपाईलाई एउटा उच्च उद्देश्य चाहिन्छ। उद्देश्य बिना तपाईको आत्मिक जीवन चिसो भएर जम्नेछ। तर यहाँ होसियारीको एउटा शब्द छ। तपाईले मानिसहरूमाथि टेकेर दौडने वा तिनीहरूलाई शोषण गर्ने गरी आफ्नो उद्देश्यको बारेमा त्यति धेरै उत्साहित पनि नहुनुहोस्। अनि यहाँ होसियारीको अर्को शब्द पनि छ। यदि तपाईं एक अभियन्ता हुनुहुन्छ भने काम गर्ने आफ्नो बलियो आवेगबाट परमेश्वरको साँचो बोलावट खुट्याउन तपाईलाई कठिन हुन सक्छ। यदि त्यसो हो भने प्रार्थना गर्न र परमेश्वरबाट सुन्न थप समय निकाल्नुहोस् अनि तपाईको जीवनमा एक योग्य मित्र राख्नुहोस् जसको सल्लाहमा तपाई भरोसा गर्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।